काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन्द्र शाह बालेन निर्वाचित भएदेखि चुनौतीका रूपमा रहेको फोहोर व्यवस्थापनको विषय अन्तत महानगरपालिकाकै मातहतमा आएको छ। फोहोर व्यवस्थापन नगरेसम्म खादा माला नलगाउने भनेर अड्डी कसेका मेयर बालेनलाई अदालतको आदेशले केही मात्रामा राहत दिएको छ। काठमाडौँ महानगरपालिकालाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न बाटो खुलेको हो। उत्प्रेषण मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश श्याम कुमार भट्टराई र टीकाराम आचार्यको इजलासले बिहिबार महानगरलाई शर्तसहित प्रतिस्पर्धाबाट फोहोर ढुवानी र सङ्कलन गर्न मिल्ने गरी आदेश जारी गरेको हो। आदेशमा फोहोर मैलाको सङ्कलन एवं व्यवस्थापनको संवेदनशीलताका समेत आधारमा तत्कालका लागि काठमाडौँ महानगरपालिकाको बोलपत्रको प्रक्रियामा रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको उल्लेख छ। यससँगै काठमाडौँ महानगरपालिकाको फोहोर सङ्कलन एवं ढुवानीका लागि क्षेत्रगत रूपमा आह्वान गरेको बोलपत्रको प्रक्रिया नरोकिने बताउँदै महानगरका सहप्रवक्ता ध्रुवकुमार काफ्लेले फोहोर व्यवस्थापनको पूर्ण स्वामित्व अब काठमाडौँ महानगरपालिकाले लिएको र त्यसका लागि काम अगाडि बढेको जानकारी दिए। उनले फोहोर व्यवस्थापनका लागि दुईवटा टेन्डर समेत आह्वान भइसकेको बताए।
हामीले यसको तयारी गरिसकेका छौँ। हामीले 7वटा सेक्टरमा ट्रान्सफर स्टेसन राखेर त्यो सेक्टर वाइज चाहिँ फोहोर चाहिँ सेग्रिगेसन गरेर कलेक्सन गर्ने दुईटा टेन्डर आह्वान गरिसकेका छौँ। त्यो अदालतले चाहिँ अगाडि जानलाई हामीलाई बाटो खोलिसकेको छ। हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ। कानुनमा पहिलेदेखि नै सर्वाधिकार नगरपालिकाकै छ, व्यवहारिक रूपमा थिएन, अब व्यवहारिक रूपमा पनि हामी काठमाडौँ महानगरपालिकाकै गर्छौँ।
काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण, सङ्कलित शुल्कको विद्युतीय अभिलेख, सरसफाई कर्मीको सुरक्षा, पारिश्रमिक र स्वास्थ्य व्यवस्था लगायत शर्तसहित ठेक्का दिने तयारी थालेको छ। महानगरपालिकाले आह्वान गरेको बोलपत्रको सूचना बमोजिम शुक्रबार मध्याह्न 12 बजे प्रस्ताव पेश गर्ने अवधि छ। नयाँ ठेक्का प्रक्रियामा गएपछि फोहोर व्यवस्थापनमा सहजता हुने र ढुवानीमा विगतमा हुँदै आएको समस्या समेत नहुने महानगरको दाबी छ। महानगरपालिकालाई छवटा क्षेत्र क्लस्टरमा बाँडेर योग्यता पुगेका निजी कम्पनी तथा फर्महरूलाई प्रस्ताव पेश गर्न सूचना प्रकाशन गरिएको हो। यो सूचना विरुद्ध नेपबेस प्रणालीले उच्च अदालत पाटनमा बोलपत्र प्रक्रिया अगाडि नबढाउन अन्तरिम आदेश माग गरेर रिट हालेको थियो। तर उच्च अदालतले भने नेपबेस्टको आदेश मागको विपक्षमा फैसला गरेको हो, जसले स्थानीय तहलाई आफ्ना अधिकारहरूको प्रयोग गर्न यस आदेशबाट थप सफलता मिलेको छ। फोहोर व्यवस्थापनमा सुरुको दिनदेखि लागेका मेयर बालेन शाहले 2079 वैशाखमा सूचना जारी गर्दै साउन 1 देखि स्रोतमै फोहोर वर्गीकरण गर्नुपर्ने उल्लेख गरेका थिए। तर उक्त निर्णय केन्द्र सरकारको हस्तक्षेप र पुरानो फोहोर व्यवस्थापनको जिम्मा पाएका कम्पनीहरूका कारण कार्यान्वयन हुन सकेको थिएन। महानगरले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र फोहोर मैला व्यवस्थापन ऐन 2068 को हवाला दिँदै स्रोतमै फोहोर पृथकीकरण गर्न आग्रह गरेको थियो। घर वा कार्यालयमै फोहोर नछुट्याए वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार कसुर मानी प्रत्येकलाई 500 रुपैयाँ जरिवाना गर्ने जनाएको थियो, जुन विषय हाल कार्यान्वयन हुने प्रक्रियामा छ। अदालतले फोहोर व्यवस्थापनको जिम्मा महानगरकै भएको ठहर गरेसँगै मेयर बालेन शाहले आफूले निर्वाचन ताका नै गरेको बाचा पुरा हुने अवस्था आएको भन्दै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्। उनले काठमाडौँको फोहोरको दिगो समाधान सम्भव रहेको उल्लेख गर्दै विगतमा सङ्घीय सरकार र छिमेकी नगरपालिकाका कारण सफल हुन नसकेको आरोप लगाएका छन्। काठमाडौँको फोहोरमा एकाधिकार लाद्ने र कहिल्यै दिगो समाधान नहुने बाटोमा लाग्दा पनि आफूहरूले त्यसलाई वैधानिक रूपमा नै तोड्न क्रियाशील रहेको र फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको जनाएका छन्। उनले सबै किसिमको दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न पनि आग्रह गरेका छन्। तर राजनीतिक दल र महानगरबीच पटक पटक फोहोर व्यवस्थापनमा विवाद चर्किरहँदा यसको समाधान खोज्न आ आफ्ना योजना प्रस्तुत गरे पनि दीर्घकालीन समाधान भने निक्लिन सकेको छैन। महानगरको फोहोर व्यवस्थापनमा चासो राख्दै आएका र त्यसको जिम्मा लिन समेत तयार रहेको बताउँदै आएका एमाले नेता एवं पूर्व राज्यमन्त्री रामवीर मानन्धरले बालेनको नेतृत्वमा फोहोर व्यवस्थापनको समस्या समाधान हुनेमा आशंका व्यक्त गरेका छन्। फोहोर व्यवस्थापनमा मेयर बालेन नै जिम्मेवार बन्न नसकेको उनको आरोप छ।
मैले यदि टिकट पाएर मेयर उठ्न पाएँ भने म 6 महिनाभित्र चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापनको एउटा मेसिन लिएर आउँछु भनेको थिएँ, आज मेसिन त ल्याएको छैन। मेसिन ल्याएर राख्नु कसैले रोक्ला र? तपाईँ बजेट हेर्नु न, आजसम्म आएको बजेटमा त्यो मेसिन खरिद गर्ने कुनै ठाउँमा लेखेको छ? यो एउटा ठुलो प्रश्न चिन्ह चाहिँ मैले चाहिँ भनिदिएको छु।
काठमाडौँको फोहोर व्यवस्थापन दशकौंदेखि समस्याको रूपमा रहँदै आएको छ। यसको समाधानतर्फ भन्दा पनि राजनैतिक र विभिन्न समूहको स्वार्थका कारण गिजोलिँदै आएको देखिन्छ। अदालतको आदेशले महानगर तथा मेयर बालेन हौसिएका छन्, तर दीर्घकालीन समाधानका लागि महानगरले चाल्ने आगामी कदम कति प्रभावकारी रहन्छ त्यसलाई काठमाडौँवासीले नजिकबाट निहाल्ने नै छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।